अहिलेसम्म यो नरकपालिका छ, अब नगरपालिका हुन्छ। अब हामी चाहिँ फुलमा भर्न पाउँछौँ मौरी भएर, अब झिँगा फोहोरमा झिँगो भएर बस्नु हामीले पर्दैन। यो बालेन शाहले गर्नुहुन्छ। उहाँलाई काम गर्न दिएन भने प्रत्येक वार्डमा वार्ड सभा गरेर उहाँले बजेटको चाहिँ लाइभ गर्नुपर्छ। अहिले त हेर्नु, चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचारी सुन्दा मसुन्दा मुन्द्रे मुसले कुण्डले चुन्डले मिटले माफियाहरूको चाहिँ म त 100वटा भन्छु, त्यो त तपाईँको चाहिँ त्यस्ता मान्छेहरूको चाहिँ यहाँ चाहिँ एकदम हाली मुहाली चरो चुरीफुरी देखाए तिनीहरूले। अहिले पार्टीका मान्छे अन्त्य भए कहाँ गए त? खै सबै चाहिँ स्वतन्त्र मान्छे आएका छन्। मान्छे त स्वतन्त्र रहेछ नि त, पार्टीमा आबद्ध रहेनछ भन्ने कुरा बुझ्यो नि त।
उहाँलाई भोट नदिएकोमा त्यसो भए तपाईँलाई पश्चाताप छ हो?
नरक पश्चातापै छ, किनभने मेरो आफ्नो पार्टीलाई नदिएर पनि नहुने, आफ्नो पार्टीलाई दिँदाखेरि अब केही असर त परेन। अब मेरो हक अधिकार कुरा थियो, मैले दिइनँ, मैले त सत्य कुरा बोल्छु।
हजुर, ल बालेन शाहलाई सुझाव दिनुहोस् केही।
म अब सुझाव उहाँलाई दिन्छु, उहाँले जितिसकेपछि अब यो नगरपालिकालाई नगरपालिका बनाउनु पर्ने, नरकपालिका होइन। दलको गति, नेताको मति, अब सारा युवाहरूको चाहिँ अब खाडीमा र मलेसियामा अधोगति भएको देख्दाखेरि मलाई पनि अलिक विरक्त लाग्यो। नेपालमा अहिले भने 70 वर्षका चाहिँ अब विभिन्न पार्टीका मान्छे 70 वर्षका बुढालाई पनि युवा भन्छन्, तर त्यो होइन। म पनि अहिले 67 वर्ष लागेँ, तर यो मुलुकमा चाहिँ बुढाले काम गर्न नसकेकै हो 2046 सालदेखि यता। अहिलेको समयमा जुन बालेन शाह जस्ता जुन धरानमा पनि जिते, धरानमा एउटा पूर्वमा सन्देश गयो, काठमाडौँ राजधानीमा अर्को सन्देश, पश्चिममा अर्को सन्देश, सारा युवाहरूको चाहिँ अब इच्छा आकाङ्क्षा पुरा हुने भयो। त्यसो भए उहाँले बगेको खोलो फर्किँदैन, आएको समय पर्खिँदैन, दरहरू अब नसुध्रिए यिनको चाहिँ दिउँसै टच बारलाई खोज्नुपर्ने परिस्थिति आउँछ। दलको चाहिँ यो गतिका कारणले चाहिँ युवाहरू चाहिँ अब खाडीमा जानु परेको हो नि त। दिनमा चाहिँ तपाईँको चाहिँ 4-5वटा लास बाक्सामा चाहिँ बन्द भएर आउँछन्, त्यसको खोजी नीति छैन। अब बाहिर गएर रेमिटेन्स ल्याएपछि यहाँ चाहिँ उनीहरू हाली मुहाली चल्ने। अब यहाँका चाहिँ चुरीफुरी जुन चाहिँ छ मन्त्रीमण्डलको, चुरीफुरी जुन चाहिँ प्रशासनहरूको छ, अब अहिले जुन चाहिँ हाई हुकुम चलाएर चाहिँ हाम्रो चाहिँ अब यो एमालेको चाहिँ अध्यक्षज्यू हिँड्नुहुन्थ्यो, अहिले चुरीफुरी त खस्यो, किनभने उहाँले सत्य कामै गरेको थिएन। मोनोरेलको कुरा गरिदिने, अब चन्द्रमामा चाहिँ सागसब्जी लाउँछु भन्ने, आकाश मार्गमा चाहिँ अब रकेट उडाउँछु भन्ने भरे नसकिने कुरा कहिले पनि बोल्नु हुँदैन। बालेन शाहले अब यस्तो कुरा बोल्नु हुँदैन।
मेरो नाम रमेश बहादुर कोठाए। भेस्ट लाउने मान्छे एउटा हुन्छ, बेइज्जत गर्ने मान्छे अर्को हुन्छ।
हजुर
किनकि मैले के सुन्दा पनि मैले मिडियामा पनि सुनेँ, युट्युबमा पनि हेरेँ, किनकि उहाँहरूलाई चाहिँ एउटा आरोप किन लगाउनु भएको छ उहाँले?
हजुर हजुर। ए
उहाँ गौतमजीसँग हामी कुरा गर्छौँ
के आरोप लाग्यो?
किनकि उहाँ चाहिँ पहिला चाहिँ के अरे माओवादीको मान्छे पर्सनली उहाँले बनाएको उहाँले भन्नुभएको छ। मैले हजुर त्यो ठाउँमा हामीलाई पनि बोलाइदिनुहोस्, किनकि हाम्रो बोल्ने अधिकार छ।
ए नरनाथ गौतम, हो हो हो। हजुर
हामी स्वतन्त्रबाट हिँड्ने मान्छे छौँ। हामीले कुनै पनि पार्टीको आजसम्म झन्डा बोकेका छैनौँ।
सारा युवाहरूको चाहिँ एउटा जमातले अहिले भइरहेका पार्टीप्रति वितृष्णा पैदा भएको कारणले अब स्वतन्त्र व्यक्तिलाई, विकास गर्ने व्यक्तिलाई, भ्रष्टाचार रहित व्यक्तिलाई चाहिँ दिने एउटा चाहिँ जुन युवाहरूको जुन युवा शक्तिले जुन अहिले एउटा ऊर्जा प्राप्त गरेको छ, विकास नगर्ने, विरोध गर्ने, अब बढी गफमा जोड काममा छोड, त्यस्तो भयो क्या।
हजुर हजुर।
त्यसो भएको उहाँले अब चाहिँ गफ छोड काममा जोड, विकासमा जोड गर्नु पर्यो। उहाँले चाहिँ यो नगरपालिकालाई चाहिँ हराभरा बनाउनुहुन्छ र यहाँका चाहिँ सुकुम्बासी समस्या समाधान गर्नुहुन्छ। मेरो थर्कबहादुर बस्नेत, म मेरो घर चाहिँ पहिला जन्म चाहिँ खोटाङ विराटनगर झरेको, काठमाडौँ अहिले सरेको हो।
कहाँदेखि आउनुभयो तपाईँ? हजुर
अहिले म गौरीघाटबाट आएको।
म गणेश अधिकारी, खुङखार एमाले हो म, होइन।
हजुर हजुर। के भन्नुहुन्छ?
मैले के भन्दाखेरि बालेन शाहलाई म नाम सुने अहिले हो, उहाँले यसरी यसरी गर्छु म।
हजुर
त्यसै विस्थापित नै हाम्रो मान्छे हो।
हजुर
सिर्जना सिंह पनि हाम्रो गोर्खा जिल्लाको एउटा कृष्ण श्रेष्ठको चाहिँ छोरी हो।
हजुर।
हाम्रो गणेशमान सिंह प्रकाशमानको चाहिँ श्रीमती है।
श्रीमती, हो।
हुन त अब गोर्खा जिल्लाको नाताले उनलाई पनि होइन नमस्ते नै गर्छु है।
हजुर।
अहिले त जित्लान् ओर्लान् भनेर होइन, तर बालेन भनेको बालेन हो। स्थापित पनि एमाले हो। म नयाँ बस पार्क 55 वर्षलाई चाहिँ किन दियो त मिल्छ?
हो
55 वर्षले दिएको छ। ऊ मैले यो पावर बनाएँ यो बनाएँ भनेको छ नि।
हो हो।
एमाले ऊ म नि एमाले समर्थक हो। रामशरण बठे मेरो भतिजो गोर्खा जिल्लाको है, किन दियो?
हजुर। भनेपछि अब युवा,
उसले राम्रो काम गरेको चाहिँ मैले गरेँ भन्ने अहिले त्यो 55 वर्षले दिनु मिल्छ त्यो लिजमा?
हजुर,
ल भन्नु ल, तपाईँहरू कसैले यो चित्त बुझ्छ? 10 वर्ष मिल्दा 15 वर्ष मिल्दा
बालेन शाह जस्ता स्वतन्त्र उम्मेदवारी दिएर आउने युवाहरूलाई तपाईँले स्वागत गर्नुहुन्छ त्यसो भए तपाईँ?
5जना भए पुग्छ, 5जना भए पुग्छ। यो देश चलाउनलाई बालेन्द्र शाह जस्तो 5जना भए पुग्छ ल, धेरै चाहिँदैन। हेर्नु यति नै हो।
आम युवाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
युवाहरूले त्यही भोलि हेरौँ, उसले पनि नगर्ला, 5 वर्षको लागि उसले गरेन भनेपछि त्यो बालेन अर्को बालेन जन्मिन्छ नि, फेरि
जे होस् टेस्ट गरिरहनु पर्यो होइन, जनताकै बिचबाट टेस्ट गरिरहनु पर्यो।
गर्नु पर्यो। म 55 वर्ष भएँ, 40 कटेपछि त्यो मान्छेको दिमागले राम्रोसँग सोच्न सक्दैन। 80-85 वर्षकोले के गर्छ? म आफैले अनुभव गरेको छु। म 55 वर्ष भएँ, 40 कटेपछि मान्छेको मानसिकता होइन अलिकति कमजोर कम हुँदै जान्छ। कति भयो के अरे देउबा अस्ति निधार
60 प्लस धेरै जसो 70 प्लस केही होइन।
निधाएर मात्रै नै राल चुहाएको र त्यही रालले यसो गरेको।
ल
हाम्रो देशको अवस्थामा यी सबै तपाईँको भुभुहरूले गर्दा जस्तै भुभु मन्त्री, भुभु राष्ट्रपति, भुभु राष्ट्रपति होइन, हामी जस्तो गरिब देश, यस्तो गरिब देशमा यी भुभु राष्ट्रपतिले हामी कति पाल्ने के, भुभुवाला बालवालाहरूलाई कति पाल्ने हुँदा हुँदा प्रदेशको पनि मन्त्रालय टुक्राएर हेर्नु उनीहरूले चाहिँ प्रदेशको मन्त्रालय पनि सेवा सुविधा आएका छन्। प्रदेशको मुख्यमन्त्रीले चाहिँ तपाईँको आजीवन सेवा सुविधा पाउने भइसक्यो हेर्नुहोस् होइन। हो, यो विषयमा हाम्रो एकदम विरोध छ हेर्नुहोस्। के भन्ने तपाईँको अब जस्तै होइन अमेरिका जस्तो एकदम राम्रो देशमा त तपाईँको धनी छ नि त अमेरिका त होइन। अमेरिका जस्तो देशमा चाहिँ किन उनीहरूले जस्तै बाह्रको ओबामा अन्त काम खोज्दै हिँडिरहेको छ। हाम्रो देशका चाहिँ मन्त्रीहरूलाई एकचोटि मन्त्री भइसकेपछि आजीवन सेवा सुविधा पाउने नियम यो चाहिँ एकदम हटाउनुपर्छ, यो कसैले पनि हुँदैन हेर्नुहोस्। अबको एक वर्षमा दुईवटा भुभु राष्ट्रपति हुँदैछन्, दुईवटा भुभु राष्ट्रपति हुँदैछन् हेर्नु, कतिचोटि पाल्ने, कतिजनालाई पाल्ने जाने हामी 20 वर्षमा 4वटा भुभु राष्ट्रपति हुने भए हेर्नु। अनि प्रदेश विषयका मुख्यमन्त्रीहरूदेखिबाट एकचोटि मन्त्री भइसकेपछि आजीवन सेवा सुविधा लिन पाउने यो नियम एकदम भएन, यसको हामी विरोध गर्न चाहन्छौँ, यो कामै छैन हेर्नुहोस्, बुझ्नुभयो नि।
हजुर,
अब यो अवस्थाले देश चल्नेवाला छैन हेर्नुहोस्, बुझ्नुभयो। सेवा सुविधा दिँदैमा हैरान हेर्नु। त्यही भएर हेर्नु सम्पूर्ण नेपालीहरूलाई म भन्न चाहन्छु, अब प्रत्यक्ष प्रधानमन्त्री हामीले चुनेन भने हाम्रो देश डुब्दैछ हेर्नु, हाम्रो देशका भविष्यहरू सन्तानहरू पनि डुब्दैछ। थाहा छँदैछ आजभन्दा पहिला हामी कति धनी थियौँ होइन, तर अलिक गरिब भएको किन थाहा छ? यी सबै यी चाहिँ मन्त्रीहरूलाई पाल्दा पाल्दा हामी चाहिँ धनी भयौँ क्या, भुभुवाला बालवाला। एकचोटि चाहिँ मन्त्री भइसकेपछि उसले आजीवन ड्राइभर, गाडी, तेल, सेवा सुविधा सबै पाइने, बुझ्नुभयो। तर एउटा चाहिँ नेपाली सेनामा काम गरेको कर्मचारीले एउटा अवकाश भइसकेपछि न उसले तुरुन्तै रिटायर हुनुपर्छ, तर बुढाखाडा
तपाईँ चुन्नु पऱ्यो, कसलाई चुन्नुहुन्छ त अब प्रधानमन्त्री?
नमरेसम्म होइन उनीहरूले चाहिँ पद छोड्न नचाहने त्यस्तो हुन्छ कि हाम्रो देशमा के युवाहरू छैनन्।
भनेपछि तपाईँलाई चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भन्नुहुन्छ।
प्रत्यक्ष हुनुपर्छ, एकदम बोल्न सक्ने यङ जेनेरेसन जस्तै बालेन शाह जस्तै विभिन्न देशसित लिड गर्न सक्ने हुनु पऱ्यो नि त, बोल्न सक्ने हुनु पऱ्यो नि।
यस्तो छ नि त फेरि सर, समस्या कहाँ छ भने अब 2007 अथवा विभिन्न आन्दोलनहरूदेखि परिवर्तन गर्दै आएका बुढाखाडाहरू पनि नेतृत्व तहमा हुनुहुन्छ, सम्मान गरौँ होइन, उहाँ उमेरले बुढा हुनुहुन्छ होला, सुन्नु न, उहाँहरूलाई के हुन्छ भने उहाँहरू त्यसरी मेहनत गरेर आउनुभयो, प्रत्यक्ष निर्वाचित व्यवस्था राख्दाखेरि बालेन शाह जस्ता अरू फेमस युवाहरू आउलान् भन्ने डर होला नि त उहाँहरूलाई।
हो होइन, उहाँलाई अपमान गरे होइन, उहाँलाई एकदम सम्मान छ, तपाईँहरू साइड लगाएर आनन्दले बसिदिनुहोस्। आउनु परेन त, अनि देशलाई जहिले पनि अपाङ्ग बनाउनु त भएन नि त। हाम्रो देश उनीहरूको जमाना जस्तै ल मानौँ ल, राजा हटेछ, राजा सन्देश पनि त्यही देऊ होइन, प्रधानमन्त्री राजा हुँदाखेरि अनि राजा गएर के फरक पर्छ? अनि आज तिनै मान्छे सबै छन् त, को चाहिँ हटिछ होला? राजा बाहेक को हटेछ देश चुक्ने? सबै तिनै चुक्ने नै छन् होइन आज नि, को चाहिँ फरक छन् त हेर्नुहोस्, बुझ्नुभयो भने सबले बुझ्न चाहिँ जरुरी छ क्या यो कुरा चाहिँ हेर्नुहोस्।
त्यही राजा झन्डा बोकेर तपाईँ भोलि हिँड्नु होला।
होइन, हिँड्ने कुरा देशको झन्डा बोक्नु पर्यो, राजाको कुरो छैन, देश हुनु पर्यो, बुझ्नु भएन।
हजुर,
सबै ठाउँ ओगटेर ल भन्नु न, एउटा मानौँ न तपाईँको हाम्रो देशको प्रधानमन्त्री विदेश गइसकेपछि एउटा लिडिङ गर्ने तरिका चाहियो नि त, बोल्न सक्ने हुनु पऱ्यो क्या, बुझ्नु भएन। बोल्न सक्ने मान्छे चाहियो, बोल्न सक्ने मान्छे चाहियो क्या, बोल्न नसक्ने पुरै अपाङ्ग के नमरेसम्म के बुढेसकालसम्म चाहिँ मन्त्री पद खाएर मर्नु पर्ने। बालेन शाहको विषयमा उहाँले यो चाहिँ काठमाडौँमा जस्तै पनि एउटा नेपालभरिको मुटु यहाँबाट उहाँले सन्देश दिन खोज्नु भएको छ कि अब दलले भनेको कुनै पनि दलका चाहिँ कार्यकर्ताहरू होइन दाम्ला बाँधेर राखेका पशु होइनन् क्या, आफ्नो हिसाबले काम गर्न सक्छन् उनीहरूले, आफ्नो मान्छेलाई रोजेर होइन। यहाँ बालेन शाहले जित्यो भनेको काङ्ग्रेस, माओवादी, एमाले सबैले भोट हालेर जित्यो हो क्या बालेन शाहले, बुझ्नुभयो। बालेन शाहलाई तपाईँको बालेन शाहको कुनै पनि सङ्गठन थिएन, मन पराएर चाहिँ उहाँले जित्नु भएको हेर्नुहोस्।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर, हस्।
हस्, पवि राईजी हुनुहुन्छ, नमस्ते।
हजुर नमस्ते।
तपाईँ चाहिँ घर दैलोदेखि नै सुरुमा बालेन शाहको सुरुवाती घर दैलो अभियानमा पनि मैले देखेको थिएँ, थाक्नु भएको छ कि छैन?
मलाई अझै झन् उत्साह बढिरहेछ।
हजुर
उहाँको जुन रिजल्ट आइरहेको छ होइन, झन् यसले चाहिँ मलाई एकदम धेरै उत्साह दिइरहेको छ।
हजुर। यति साह्रो वाहवाहीले फुरुङ्ग हुने हो कि उहाँ, होइन?
हजुर
गर्नुपर्ने एकतिर वाहवाहीले गर्दा मात्तिनै पो हो कि भन्ने खालको कुराहरू पनि आउन सक्छ नि, के भन्नुहुन्छ?
हजुर, यसमा चाहिँ म के भन्छु भन्दाखेरि उहाँलाई राम्रो कुराले पनि उहाँलाई छुँदैन, नराम्रो कुराले पनि छुँदैन, किनभने उहाँको एकदम नै शालीन ताले पनि धेरैजनालाई आकृष्ट गरिसकेको छ।
हजुर हजुर हजुर।
मलाई लाग्छ उहाँ एकदम नै फुरुङ्ग पर्ने चाहिँ हुनुहुन्थ्यो भने उहाँ भनेको एउटा पहिल्यैदेखि नै एउटा सेलिब्रेटी, एउटा स्टेजमा धेरै प्रशंसा पाइसकेको, धेरै प्रशंसा चाहिँ कमाइसकेको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले मलाई लाग्दैन कि यो एउटा उत्साहले चाहिँ होइन उहाँलाई आफ्नो कर्मतर्फ चाहिँ प्रभाव पार्छ भनेर।
कुनै असर प्रभाव पार्दैन। हजुर
केही प्रभाव पार्दैन, पार्छ पोजिटिभली पार्छ होइन, तर नकारात्मक वेले नेगेटिभले चाहिँ पार्दैन।
हुन्छ, धन्यवाद यहाँलाई।
Thank you.
कुनै पार्टी केही माखो मार्दैन, अहिले माखो पनि मार्दैन। जसरी यो घाँटीको रक्षा
भनेको सुन्नु न, तपाईँले यति केही प्रश्नहरू उठाउनु भयो, यो बालेन शाहको सपोर्टमा आएका आम मानिसहरूको बिचमा केही घुसपैठ पनि भयो त्यसो भए?
होइन, मैले अरू कसै पनि देखेन, किनकि उहाँले बोल्नु भएको रहेछ, बोल्ने जसको पनि अधिकार छ, राम्रो कुरा सबैले बोल्नुपर्छ।
हजुर।
भएको कुरा यदि प्रमाणित हुन्छ भने त्यो मान्छे कारबाही हामी पनि गर्न तयार हुन्छौँ।
म अनुप बाबु श्रेष्ठ। पार्टी भन्दा पनि हामीले राष्ट्रिय जोगाउनु पर्ने छ क्या, राष्ट्रको राष्ट्रियको झन्डा बोक्नु पर्ने छ।
हजुर।
राष्ट्र जोग्यो भने सबै छ, राष्ट्र जोगेन भने केही छैन। अनि अब राष्ट्र जोगाउनको लागि चाहिँ राम्रो व्यक्ति चुन्ने बालेन दाई जस्तो, बालेन जस्तो एउटा स्वतन्त्र व्यक्ति खुबी भएकोलाई चाहिँ छान्न पर्दो रहेछ।
हजुर।
अनि त्यही भएर राष्ट्रिय झन्डा बोकेको क्या, पार्टीको झन्डा नबोक्ने अब।
ए, त्यही भएर राष्ट्रिय झन्डा बोकिरहनु भएको छ तपाईँले।
हजुर।